महिला उद्यमीशील विकास समितिले ललितपुर महानगरपालिकाको सहयोगमा आयोजित ई-कमर्स डिजिटल मार्केटिङ तालिमको समुद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूमा म ललितपुर उद्योग वाणिज्य सङ्घको महासचिव भूमिनन्द कर्माचार्यको हार्दिक न्यानो अभिवादन। ललितपुर जिल्लाको आर्थिक क्रियाकलापमा अग्रणी भूमिका खेल्दै आएको यस जिल्लाको निजी क्षेत्रको छाता सङ्गठन ललितपुर उद्योग वाणिज्य सङ्घ जिल्लाको आर्थिक विकासको लागि उद्योग व्यापार व्यवसायहरूको प्रवर्धन गर्ने क्रियाकलापका क्रममा आज ललितपुर उद्योग वाणिज्य सङ्घको युवा तथा महिला उद्यमशील विकासको समितिले ललितपुर महानगरपालिकाको सहयोगमा सूचना प्रविधिको माध्यमद्वारा व्यवसाय सञ्चालन एवं प्रवर्धन गर्ने उत्प्रेरित गर्ने अभिप्रायले आयोजना गरिएको ई-कमर्स अर्थात् डिजिटल मार्केटिङ तालिमको उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न अनुमति लिँदै ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वराज बज्राचार्यज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्छु भने यसै गरी ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री सुसन महर्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ई-कमर्स डिजिटल मार्केटिङ तालिमका प्रशिक्षक श्री कमला लामाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु भने साथै उहाँलाई पनि खादा ओढाई स्वागत गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
ललितपुर उद्योग वाणिज्य सङ्घको सानो हलमा मान्छे नअट्ने गरी आज चाहिँ सहभागीहरूको उपस्थिति देखेर त्यसले चाहिँ के दर्शाउँछ भनेदेखि डिजिटल मार्केटिङ, ई-कमर्स र यो चाहिँ अनलाइन मार्केटिङको कति इम्पोर्टेन्ट भइसकेको रहेछ भन्नेमा चाहिँ देखिन्छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर महानगरपालिकाका उपमेयर मञ्जली शाक्य बज्राचार्यज्यू, कार्य समितिका पदाधिकारी साथीहरू लगायत ललितपुर महानगरपालिकाका कर्मचारी साथीहरू र सम्पूर्ण सहभागी दिदीबहिनीहरूलाई ललितपुर उद्योग वाणिज्य सङ्घमा यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। पक्कै पनि धेरै नै आशा र अपेक्षाका साथ तपाईँहरू आज यस कार्यक्रममा सहभागी हुनुभएको छ होला। आजको यस 10 दिने जुन तालिममा हाम्रा प्रशिक्षक हुनुहुन्छ, उहाँले तपाईँहरूको व्यवसायलाई पक्कै पनि भोलिका दिनमा नाफामूलक बनाउन सक्नेछ। जुन तरिकाबाट चाहिँ अहिलेको युग, यो अहिले नेपालको सोसियल पोलिटिकल चेन्जेसमा पनि यो जुन भनौँ न, स्पेसली अनलाइन मिडिया, अनलाइनबाट चाहिँ जसरी ट्रान्सफर्मेसन भएको छ, त्यसको महत्त्वपूर्ण अहिलेको युगमा विशेष गरी एआईको आगमन पश्चात धेरै नै महत्त्वपूर्ण भइसकेको छ। ट्रेडिसनल तरिकाबाट चाहिँ हामी बजार व्यवसाय गर्दै गर्दाखेरि हाम्रा पुर्खाले व्यापार व्यवसायलाई चाहिँ मार्केटिङ कसरी गर्थ्यो भनेदेखि, विशेष गरी यो नेवारी समुदायहरू काठमाडौँ अथवा चाहिँ काठमाडौँभन्दा कुनै पनि नेपालको अन्य स्थानमा जाँदाखेरि त्यस ठाउँमा जानुभयो भनेदेखि यहाँ भएका त्यहाँ जुन ठाउँमा चाहिँ नेवारहरूले व्यापार व्यवसाय गरेका हुन्छन्, त्यस स्थानमा एउटा त बजार हुन्छ र त्यो सँगसँगै त्यहाँ चाहिँ मठ मन्दिरहरू बनेका हुन्छन् र चाहिँ नेवारहरूले मनाउने र चाहिँ स्थानीय कल्चरलाई रिलेटेड गरेर चाहिँ धेरै क्रियाकलापहरू हुन्छन्। किन गर्छन् भनेदेखि बजारमा मान्छे ल्याउनलाई कुनै किसिमको एक्टिभिटी त हुनु पर्यो नि त। धर्म कर्म गराउनु पर्यो, अनि चाहिँ तपाईँको चाडबाड हुनु पर्यो, मान्छे भेला गर्नु पर्यो। त्यो भेला भइसके पछाडि मान्छे बजारमा आउँछन्, सामान देख्छन् अनि किन्छन्। र त्यसलाई चाहिँ कल्चर र कमर्सलाई हाम्रो पुर्खाले यति राम्रोसँग चाहिँ जोडेको छ कि अहिले पनि हाम्रा काठमाडौँ, ललितपुर, भक्तपुर विशेष गरी हाम्रो समुदायमा कल्चर एन्ड कमर्सलाई हाम्रो यति अभिन्न अङ्ग, धर्म संस्कृतिलाई व्यापारसँग यस्तो नजिकबाट जोडिदिएको छ, जसले गर्दाखेरि हामी धर्म मान्छौँ, संस्कृति मान्छौँ र धर्म संस्कृति मनाउँदै गर्दाखेरि त्यहाँको व्यापार व्यवसायहरू चाहिँ फस्टाउँदै जान्छन्। हुँदा हुँदा संसारको सबैभन्दा लामो चाड पनि ललितपुरमा ललितपुरेहरूले मनाए, मच्छिन्द्रनाथको जात्रा। पुल्चोकदेखि ज्याउलाखेल पुगुन्जेलसम्म महिनौँ दिन लाग्छ। महिनौँ दिनमा विभिन्न स्थानहरूमा जाँदै गर्दा त्यो टोलहरूमा चाडबाड हुन्छ, मान्छेको भिड लाग्छ, व्यापार व्यवसाय हुन्छ। तर त्यतिखेर चाहिँ हाम्रो अनलाइन मिडिया थिएन। हाम्रा पुर्खाहरूले के जानेन् भनेदेखि व्यापार व्यवसाय गर्नलाई मान्छेहरू समक्ष हाम्रो प्रडक्टहरूलाई पुर्याउनु पर्छ भन्दै गर्दाखेरि उहाँहरूले त्यो समय सन्दर्भलाई ध्यानमा राखेर व्यापार व्यवसाय गरेका थिए भनेदेखि अबको युगमा हामी एआईसम्म पुग्दै गर्दाखेरि अब चाडबाड किन मनाउने भन्ने मनसायहरू भएका पनि छन्, धर्म संस्कृति किन चाहियो भन्ने मनसाय हुँदै गर्दाखेरि व्यापार व्यवसाय त गर्नु पर्यो। अब व्यापार व्यवसाय कसरी गर्ने त भन्दाखेरि सबैभन्दा सजिलो अहिलेको कन्टेन्ट भनेको जम्मैको हातमा मोबाइल नभएको सायद कुनै पनि व्यक्ति यो कोठामा नहोला, एउटा होइन दुईटा हुनसक्छ बरु। सोसियल मिडियामा एकाउन्ट नभएको को पनि छैन होला, इमेल एड्रेस नभएको को पनि छैन होला। भनेपछि पपअप मेसेजहरू पठाउँदै गर्दाखेरि हजारौँ हजार लाखौँ लाखमा त्यो प्रडक्टलाई कसरी मार्केटिङ गर्ने, कसरी अब त्यसलाई चाहिँ हामी पस्किने त? सुरुमा इन्टरनेट आयो, त्यसपछि पहिला त अब चाहिँ विभिन्न किसिमको अब गुगलभन्दा अगाडि धेरै अरू सर्च इन्जिनहरू आए। गुगलै हामीलाई चाहिँ एउटा महत्त्वपूर्ण मार्केटिङ टुलको रूपमा रह्यो। हामी सर्च गर्छौँ, अनलाइन सर्च गर्छौँ, त्यस पछाडि बिस्तारै सोसियल मिडिया आयो। सोसियल मिडियाबाट पनि हामी आफ्नो कन्टेन्ट, आफ्नो व्यवसायलाई चाहिँ प्रमोट गर्छौँ। त्यसपछि त्यो सँगसँगै अझ हामी परिष्कृत हुँदै गएका छौँ, कन्टेन्ट मार्केटिङ गर्छौँ, प्रोडक्टलाई चाहिँ हामी स्टोरी टेलिङ गर्छौँ, कथा बनाउँछौँ। कथाबाट चाहिँ यो वस्तु चाहिँ यस्तो छ है, यसकोमा चाहिँ सामाजिक मूल्य मान्यता, यो कसले बनाएको, यो कसरी बनाएको भनेर कन्टेन्ट हामी क्रिएट गर्छौँ। त्यो कन्टेन्टबाट चाहिँ मान्छेलाई चाहिँ प्रभाव पार्न खोज्छौँ। अनि त्यस पछाडि हामी अनलाइन मिडियामा फाल्छौँ र सँगसँगै पायो भनेदेखि हामी इमेलबाट पनि व्यक्तिगत रूपमा हामी हर्कजीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ इमेल पठाएर चाहिँ तपाईँ यो मेरो सामान चाहिँ यो छ है भनेर चाहिँ हामी पठाउँछौँ। त्यो डिजाइन गर्दै गर्दाखेरि फेरि अब के गर्छौँ भनेदेखि हामी कसै कम्पनीलाई पैसा तिरेर यसलाई चाहिँ मार्केटिङ गरिदियो, अनलाइन भन्ने गर्छौँ। धेरै यस्ता थुप्रा किसिमका कन्टेन्टहरू छन् जुन चाहिँ हामी यो अब आउने 10 दिनमा यो ट्रेनरले सिकाउँदै गर्दा मैले भनेको भन्दा धेरै कन्टेन्टहरू तपाईँहरूलाई सिकाउनेछ। त्यो स्टोरी टेलिङ कसरी गर्ने त, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो पुर्खाले त्यो स्टोरी टेलिङ यति राम्रोसँग गरिदियो कि हाम्रो धर्म भयो, हाम्रो संस्कार भयो। त्यसलाई हामी व्यापार व्यवसायले हाम्रो चाहिँ हामी यति नजिकसँग चाहिँ अँगालेर अहिलेसम्म हामी यसलाई चाहिँ मनाइरहेका छौँ। तर हामीलाई चालै छैन कि हामी धर्म मनाइरहेको छौँ कि हामी व्यापार व्यवसाय गर्नलाई चाहिँ धर्मलाई प्रमोट गरिरहेको छौँ। त्यो कन्टेन्टबाट चाहिँ हाम्रो पुर्खाले गरेको छ भने अबको कन्टेक्स्टमा यो डिजिटल अथवा चाहिँ अनलाइन मार्केटिङ अथवा ई-कमर्स भनौँ, धेरै प्लेटफर्महरू छ। यो प्लेटफर्ममा तपाईँहरूले सिक्नुहोस्। आजको यो प्रोग्राममा हाम्रा सिनियर दाइहरूदेखि लिएर नातिसम्मको उमेरका पार्टिसिपेन्टहरू छन्। हाम्रो यो ट्रेनरलाई अलिकति च्यालेन्ज पनि हुन सक्छन्। मेरो छोरी पनि आएर बसेको छन्, राजुको छोरी पनि आएर चाहिँ सहभागी भएको छन्। किन भन्छ, when I talk about that digital marketing, "Daddy, I need to take the participate. What is digital marketing? I heard about it." होइन, थाहा छ मलाई, गर्नुपर्छ, तर चाहिँ there must be a speciality because it's a 10 days training. It's a 10 days training is a substantial training हो नि त। अब दिनको 2 घन्टा गऱ्यो भने 10 आवर्सको ट्रेनिङ भनेको ठुलो ट्रेनिङ हो। यसको लागि चाहिँ म विशेष गरी ललितपुर महानगरपालिकालाई म धन्यवाद दिन चाहन्छु र आजको यस सुरु हुने तालिममा तपाईँहरूले धेरै कुराहरू सिक्नुहोस् र सिक्दै गर्दाखेरि तपाईँहरूको आफ्नो व्यापार व्यवसाय छ भनेदेखि प्रमोट गर्नुहोस्, व्यापार व्यवसाय गर्ने विचारमा छ भनेदेखि त्यसलाई चाहिँ राम्रो कम्पनी दर्ता गर्नुहोस्। कम्पनी दर्ता गर्नुभयो भने पक्कै पनि ललितपुर महानगरपालिकामा प्यान नम्बर, महानगरपालिकामा दर्ता गर्न नभुल्नुहोस् र सँगसँगै ललितपुर उद्योग वाणिज्य सङ्घले यस्तो किसिमको कार्यक्रममा सहभागी हुन आफ्ना सदस्यहरूलाई चाहिँ ग्राह्यता दिन्छ। धेरै किसिमका कार्यक्रमहरू हाम्रो ललितपुर उद्योग वाणिज्य सङ्घमा हुन्छ। त्यस कारणले उद्योग वाणिज्य सङ्घमा पनि सदस्य हुनुहोस्। सम्पूर्णलाई स्वागत गर्दै कार्यक्रममा तपाईँहरूको सक्रिय सहभागिता हुन्छ भन्ने चाहिँ आशा लिन्छु। धन्यवाद।
कार्य समिति सदस्य एवं युवा तथा महिला उद्यमशील विकास समितिका संयोजक श्री गुणकेशरी ताम्राकारज्यूलाई कार्यक्रमको सम्बन्धी छोटो जानकारी दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म यस ललितपुर उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य, युवा तथा महिला उद्यम विकास समिति संयोजक श्री गुणकेशरी ताम्राकारको न्यानो अभिवादन। र यस ललितपुर उद्योग वाणिज्य सङ्घले स्थापना कालदेखि नै यो स्थानीय उद्योग तथा व्यापारलाई प्रवर्धन गर्नको लागि विभिन्न किसिमका समय सापेक्ष कार्यक्रमहरू राख्दै आइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउँदै आगामी दिनहरूमा पनि हामी यो उद्योग र व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि हाम्रा व्यवसायी मित्रहरूलाई चाहिँ कसरी सहज हुन्छ, यसमा चाहिँ हामी अध्ययन गरेर आजको आवश्यकतालाई मध्यनजर गरी आजको आवश्यकता अनुसार नै यो तालिम कार्यक्रमहरू चाहिँ हुँदै जानुपर्छ। तालिमको लागि तालिम नभइकन तालिम लिइसकेपछि चाहिँ त्यो तालिमले चाहिँ भोलि गएर त्यसको चाहिँ जुन उद्देश्य छ, त्यो उद्देश्य चाहिँ परिपूर्ति होस् भन्ने उद्देश्यले कार्यक्रमहरू चलाउँदै आइरहेको यहाँहरूलाई थाहा नै छ, अवगतै छ। त्यसै गरी यो अहिलेको जुन यो समय सान्दर्भिक ई-कमर्स र डिजिटल मार्केटिङ छ, अहिलेको एकदमै आवश्यक एउटा तालिम हो। अध्यक्षज्यूले पनि यसको लामो रूपमा चाहिँ उहाँले भनिसक्नु भएको छ र यसलाई हामी समयलाई चाहिँ मध्यनजर गर्दै यो जुन 10 दिनको यो हाम्रो कार्यक्रमले यहाँको उपस्थित हुनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूले चाहिँ आगामी दिनमा यहाँहरूको व्यवसाय विकास हुँदै जानेछ र अहिले गर्न लागेका जुन भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो व्यवसायमा चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ यहाँ म्यामले सिकाउँदै हुनुहुन्छ भन्ने चाहिँ हामीले गर्न गइरहेछौँ। र त्यस्तै गरी डिजिटल मार्केटिङको यो अब विश्वको सामुमा चाहिँ अहिले सबभन्दा इम्पोर्टेन्ट भनेको यही भइरहेको भएर र म आफै पनि डिजिटल मार्केटिङले नै मेरो व्यवसाय चाहिँ अगाडि बढिरहेको भएर यो एउटा एकदम राम्रो प्लेटफर्म हो। यसलाई चाहिँ हजुरहरूले युज गर्दै अगाडि बढ्नुहोला भन्दै र सम्पूर्ण प्रशिक्षार्थी साथीहरूलाई चाहिँ यो तालिममा चाहिँ यो 10 दिनको तालिम सञ्चालन हुँदैछ। हामीले चाहिँ दुई सिफ्ट गरेका छौँ। यो तालिममा जम्मा हामी 25-25 जनाको एउटा ग्रुप बनाएर, जस्तो यो 4 बजीदेखि 6 बजी चाहिँ 25 जनाको, यो 25 जना चाहिँ हामी लगभग 30 जना नै हुन गइरहेछौँ। र अनि बिहान मर्निङमा चाहिँ हामी 15 गतेदेखि, अब आउने 15 गतेदेखि चाहिँ 25देखि 30 जनाको चाहिँ बिहान 7:30 बजीदेखि 9:30 बजीसम्मको समयलाई चाहिँ राखेका छौँ। र यसमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो समयलाई यो सदुपयोग गर्दै यो तालिममा चाहिँ सहभागी भइदिनु होला भनेर चाहिँ अनुरोध पनि गर्न चाहेँ। र अन्तमा यस डिजिटल मार्केटिङ, ई-कमर्सको ज्ञानले चाहिँ आफ्नो व्यवसाय फस्टाएर जानेछ र नेपालमै बसेर युवाहरूलाई चाहिँ स्वरोजगार हुने वातावरण चाहिँ मिल्नेछ र यो विदेशी नै युवाहरूको सङ्ख्यालाई चाहिँ यो यस्तो कार्यक्रमहरूले चाहिँ केही हदसम्म भए पनि कम गर्नेछ र हाम्रो जुन महानगरको एउटा उद्देश्यलाई चाहिँ परिपूर्ति गर्दै यो उद्योग वाणिज्य सङ्घ र महानगरको एउटा सहकार्यमा भई हुन गइरहेको यो 10 दिनको तालिमले चाहिँ हाम्रो उद्देश्यलाई परिपूर्ति गर्दै यहाँहरू चाहिँ यो कार्यक्रमले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा गर्दै आगामी दिनहरूको लागि चाहिँ हजुरहरूको व्यवसाय सफल होस् र यो कार्यक्रमले चाहिँ तपाईँहरूमा केही न चेन्ज आउनेछ भन्दै यो सानो कुरा चाहिँ यही अन्त गर्दै सबैजना चाहिँ धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू चाहिँ सम्पूर्ण यो 10 दिनको कार्यक्रममा चाहिँ पालिदिनु होला।
म ललितपुर महानगरपालिकाको लघु घरेलु तथा साना उद्योग शाखाका प्रमुख श्री चन्द्रलाल डंगोलज्यूलाई पनि आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
तालिम मात्र दिएर पुग्दैन। तालिम पश्चात सहभागीहरूलाई प्रविधिमा जोड्ने अथवा चाहिँ प्रविधि सहयोग गर्ने, प्रविधि सहयोग गरेर मात्र भएन, पुँजीसँग जोड दिने, त्यतिले पनि भएन। हामी बजारीकरणको लागि पनि सहजीकरण गर्दै आइरहेको चाहिँ छ। यसै सिलसिलामा महानगरपालिकाले औद्योगिक व्यवसाय प्रवर्धनको लागि छाता सङ्गठनसँग सहकार्य गर्दै हामी औद्योगिक व्यवसाय प्रवर्धनको लागि कार्यक्रमहरू चाहिँ तय गर्ने क्रममा आज यो कार्यक्रम हामी चाहिँ महानगरपालिका र यो ललितपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्दै कार्यक्रम सुरु हुँदैछ।
यो कार्यक्रम अघि पनि गुणवत्ता म्यामले भनिसक्नु भएको छ। यो 10 दिनसम्म चल्ने कार्यक्रम हो। यसमा चाहिँ 50 जनाको चाहिँ हाम्रो लक्ष्य हो। 50 जनालाई चाहिँ हामीले चाहिँ 10 दिनसम्म चलाउने र 10 दिनसम्म चलाउँदा यहाँ बसेर चलाउँदा भोलि प्र्याक्टिकली जाँदाखेरि समस्या पर्यो भने चाहिँ उहाँहरूले फेरि 1 महिनाको चाहिँ प्राविधिक सेवा भनेर चाहिँ हामीले चाहिँ त्यो पनि राखेका छौँ। भनेको अर्थ तपाईँहरूले यहाँ चाहिँ गर्दा गर्दै भोलि चाहिँ तालिम सकिएपछि पनि आफ्नो काम गर्दा गर्दै समस्या पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्ने कुरा। यो बजारीकरण गर्ने क्रममा हामीले अहिले गरेका कामहरू भनेको चाहिँ तपाईँहरूले उत्पादन त गर्नुभएको छ, तपाईँहरूले गर्नुभएको उत्पादन बजारसँग जोड्नलाई चाहिँ अहिले बजारमा जोड्नलाई त आफू सबै ठाउँमा चाहिँ मैले यो सिकेँ भनेर भन्दै जाने कुरा त भएन। यसको एउटा सशक्त माध्यम भनेको चाहिँ यो चाहिँ डिजिटल प्लेटफर्ममा जाने एउटा माध्यम हुनसक्छ। र अहिले हामीले चाहिँ डिजिटल मार्केटिङ र यो हाट बजार त्यो दुईटा टुल्सलाई चाहिँ तपाईँहरूलाई बजारसँग जोड्ने एउटा टुल्सको रूपमा हामीले ल्याएका छौँ। लाग्छ महानगरपालिकाले ललितपुर उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर हामीले चाहिँ निकट भविष्यमै हामी चाहिँ हाट बजारको पनि कार्यक्रम चाहिँ गर्दैछौँ। लाग्छ अब यो चाहिँ कार्यक्रम पनि छिटै हुन्छ होला। त्यसरी तपाईँहरूले चाहिँ तपाईँहरूको उत्पादनलाई चाहिँ बजारसँग जोड्नको लागि चाहिँ हामीले चाहिँ अहिले दुईवटा टुल्स भनेको हाट बजार र यो चाहिँ डिजिटल मार्केटिङ हो। अहिले मलाई लाग्छ यहाँ सहभागी हुनुभएका साथीहरू अथवा चाहिँ सहभागीहरूको कतिपयको चाहिँ व्यवसाय आफ्नै व्यवसाय होला अथवा अभिभावकको व्यवसाय होला। भोलिबाट तपाईँहरूले चाहिँ यो तालिमबाट तपाईँहरूको व्यवसाय प्रवर्धन गर्नको लागि चाहिँ यो डिजिटल प्लेटफर्म, डिजिटल रूपमा चाहिँ तपाईँहरूलाई सहयोग हुनेछ भन्ने चाहिँ अपेक्षा गरेँ। र जो व्यवसायमा चाहिँ व्यवसायमा अलि पहुँच पुग्नु भएको छैन, व्यवसाय गर्नलाई चाहिँ अवसर खोजी गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले आफूले सिकेको कुराहरू अरूको व्यवसाय, साथीहरूको व्यवसाय, अरू आफन्तहरूको व्यवसायको लागि प्रवर्धन गरेर भए पनि यो तालिमलाई सदुपयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा चाहिँ गरेँ। र तपाईँ सहभागी साथीहरू सबैको चाहिँ आजबाट चाहिँ सुरु मात्र भयो, तपाईँले कतिपय साथीहरू त सिकिरहनु भएको छ। यो त डिजिटल कुराहरू भनेको जति सिके नि नपुग्ने कुरा रहेछ, होइन? कतिपय मैले देखिरहेको छु, धेरै साथीहरूले योसँग चाहिँ फ्यामिलियर हुनुहुन्छ, अझै राम्रो सिक्नु र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद।
युनिभर्सिटीबाट अवार्ड प्राप्त, मास्टर लेभल एमबिएको तीनवटा कलेज टिचिङमा 12 वर्षको अनुभव प्राप्त, नेपाल टप, सी एयरलाइन्स, आइएनजिओ, दराज, एनफेस नेपाल, सी रिद्धि सिद्धि ज्वेलर्स, एप नेपाल, सामसुङ, सिजी ओल्डिङ, हिमाल जावा आदि इत्यादि कम्पनीलाई मार्केटिङ र कन्सल्टेन्सी दिनुभएका प्रशिक्षक श्री कमला लामाज्यूलाई इ-कमर्स बारे छोटो जानकारी दिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
दुई तिनवटा राउन्डमा पनि हामी यस्तै खालको ट्रेनिङहरू एक्जिक्युट गरेकै हो। तर अहिलेको टाइमसम्म आइपुग्दाखेरि 2-3 इयर्स ग्यापमा हेर्नुहुन्छ भने एआईले फड्को मारिसकेको छ। सो हिजोको दिनमा जसरी हामी ट्रेडिसनल मार्केटिङ गर्थ्यौँ या डिजिटल मार्केटिङ नै पनि आजभन्दा एक वर्ष अगाडि जसरी गर्थ्यौँ, त्यो आजको दिनमा रेलेभेन्ट डेफिनेटली छैन। सो यो 10 डेजको मेरो टप मोस्ट प्रायोरिटी भनेको तपाईँहरू जतिजना पनि यहाँ हुनुहुन्छ, अघि सरले भन्नुभएको जस्तै कि त तपाईँहरूले भोलिको दिनमा आफ्नो व्यवसाय सुरु गर्नु लाग्दै हुनुहुन्छ भने त्यसको लागि कसरी हुन्छ बेस्ट अफ the best तपाईँलाई चाहिँ मैले के भन्छ नलेज दिन खोज्ने, प्र्याक्टिकल नलेज दिन खोज्ने हो। र तपाईँमध्ये कसैले अलरेडी बिजनेस गरिरहनु भएको छ या अभिभावकको बिजनेस हेर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ आजको दिनबाट नै, डे वानबाट नै तपाईँले के कुराहरू त्यो इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, सो that तपाईँले चाहिँ डे वानदेखि नै रिजल्टहरू चाहिँ देख्न सक्नुहुन्छ भन्ने that will be my top most priority. So by the end of 10 days हामीले एआई भन्दै, कन्ज्युमरको इन्साइट भन्दै, हाम्रो अडियन्स के हो, सोसियल मिडियामा कम्युनिकेट कसरी गर्ने, ब्रान्ड कसरी बिल्ड गर्ने, होइन, अब तपाईँको ब्रान्डको पर्सोना भनेको के हो लगायत विभिन्न कुराहरूलाई गर्दै हामीले चाहिँ एउटा सानो पोस्ट कसरी डिजाइन गर्छौँ, एआईबाट कन्टेन्ट त आज हामी सबैले निकाल्छौँ, तर डुज एन्ड डोन्ट्स के हो त, केले चाहिँ हामीलाई एउटा जेनरल क्युरियोसिटी भएको अडियन्सबाट हामीलाई चाहिँ ब्रान्डमा एउटा प्रोफेसनल मान्छेले निकालेको कन्टेन्ट चाहिँ कसरी छुट्याउँछ त, कसरी सेग्रिगेट गर्न सकिन्छ त, कसरी बनाउने त भन्नेसम्मको नलेज चाहिँ that will be topmost priority. So by the again म रिपिट गर्न चाहन्छु, यो 10 डेजको एन्डमा चाहिँ तपाईँहरूलाई डे वानदेखि नै आज गएर घरमा इम्प्लिमेन्ट गर्न सकिने कामहरू र इम्प्लिमेन्ट गर्न सकिने तपाईँलाई चाहिँ नलेज र प्र्याक्टिकल नलेज चाहिँ दिने नै मेरो प्रायोरिटी हुनेछ। होपफुली तपाईँहरूको जे एक्सपेक्टेसन लिएर यहाँ आउनुभएको छ, I'll be able to match that. र तपाईँहरूको बिचमा यो 10 दिनको लगामा खालि यो वान वे कम्युनिकेसन गरेर चाहिँ यो पोसिबल हुँदैन। तपाईँहरूको एभ्री डे मैले म्याम यो देखेँ, यो भनेको के हो, होइन, यो खालको क्युरियोसिटी र क्वेसनहरू I think to way interaction भयो भने मात्रै पोसिबल हुन्छ। र आजबाट नै तपाईँहरूको चाहिँ यो जुन, I think म अहिले नै भन्न चाहेँ, डे वान भनेको तपाईँको अब्जर्भेसनको आँखा खोल्ने डे भनेर भन्छु मैले चाहिँ। आज हामी जे पनि कुरा गर्छौँ या अब आउने 10 दिनमा जे पनि कुरा गर्छौँ, तपाईँले यहाँबाट ढोकाबाट निस्किसकेपछि हरेक पाइला पाइलामा मार्केटिङ देख्नुहुन्छ। त्यो मार्केटिङ चाहिँ मैले अब एनालाइज कसरी गर्ने, मैले हेर्ने लेन्स मेरो चेन्ज हुन्छ कि हुँदैन भन्नेसम्म चाहिँ त्यो चेन्ज गर्ने चाहिँ मेरो प्रायोरिटी रहनेछ। Hopefully, once again, I'll be able to match your expectations. And once again, please, तपाईँहरूको इक्वल पार्टिसिपेसन र इन्भल्भमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ मेरो लागि। यति भन्दै मेरो शब्द चाहिँ टुङ्ग्याउन चाहेँ। धन्यवाद हजुर।
अब म ललितपुर महानगरपालिकाका उपमेयर श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
र यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। अहिलेको टाइम पुरै डिजिटलाइजमा गइसक्यो। हामी त्यसमा नजाने हो भने अब गुजारा त चल्छ, तर जस्तो सोचेको हो लाइफ चाहिँ त्यस्तो नहुन सक्छ भनेर सबैले भन्छन्। त्यसकारण आजको जेनेरेसन, आजको टाइम अनुसार अगाडि बढ्नको लागि हामी चाहिँ डिजिटलाइजमा जानै पर्छ। जोसँग प्रडक्ट छ, छैन भन्ने पनि सरोकार नहुने भइसक्यो अहिले त, होइन? त्यसकारण एडभान्स एकदम छ, डे बाई डे नै हरेक चिजहरू चेन्जिङ भइरहेको छ र त्यही अनुसार नै हामी फिट हुनको लागि पनि यो ई-मार्केटिङ, डिजिटलाइजको चाहिँ एकदम जरुरत छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण यो प्रशिक्षणले ललितपुर महानगरपालिकाले, उद्योग वाणिज्यले लास्ट इयर पनि हामीले चाहिँ लास्ट इयर ब्रान्डिङको, होइन, यल दरबारमा ब्रान्डिङको ट्रेनिङ गराएको थियौँ। त्यसको पनि उपलब्धि चाहिँ के के भइरहेछ, कतिले इम्प्लिमेन्ट गरिरहेछ, त्यो कुरा पनि हामीले कहिलेकाहीँ चाहिँ यसो समीक्षा पनि गर्नुपर्छ। ट्रेनिङ लिँदै गर्ने, अनि त्यसपछि पेपर थन्क्याउँदै गर्ने, अनि इम्प्लिमेन्ट चाहिँ नगर्ने भएपछि चाहिँ त्यो तपाईँहरूको पनि टाइम खेर जान्छ, महानगरपालिकाको बजेट पनि खेर जान्छ, उद्योग वाणिज्य लगायत प्रशिक्षकज्यूहरूले जति चाहिँ टाइम दिनुभएको छ, त्यो पनि खासै चाहिँ युटिलाइज चाहिँ हुँदैन। अब भन्न त वर्ल्डकै कुरा गर्ने हो भने पनि, अब नेपालकै कुरा गर्ने हो भने पनि प्रशिक्षण चाहिँ लिन्छन्, तर 3 टु 5 पर्सेन्टले भन्दा चाहिँ युटिलाइज चाहिँ गर्दैन भनेर भन्छ। अहिले तथ्याङ्क हेर्ने हो भने नेपालमा जनसङ्ख्या 3 करोड छ, तर ट्रेनिङ चाहिँ हेर्ने हो भने झन्डै झन्डै 9-10 करोड ट्रेनिङ भइसक्यो भनेर भन्छ क्या। त्यो त दिनकै थपिँदै गर्ने हो, एकदमै धेरै ट्रेनिङहरू दिइरहेछ। त्यो राज्यले त्यत्तिकै दिइरहेको होइन, एउटा पार्ट भनेको राज्यको विकासको क्षेत्रमा समेट्नुपर्छ, विकास गर्नुपर्छ, अर्को सेवा दिनुपर्छ, अर्को चाहिँ ह्युमन रिसोर्सलाई डेभलप गर्न सकेन भने जतिसुकै नै विकास भए पनि ह्युमन रिसोर्सको चाहिँ इकोनोमिक ग्रोथ भएन भने खासै अर्थ राख्दैन। त्यसकारण ललितपुर महानगरपालिका जति नै आलोचित भइराखे पनि, तालिम कति दिएको, कति तालिम चलाएको भने पनि हामीले हाम्रो नगरवासीलाई क्यापेबल बनाउन चाहन्छौँ, अहिलेको टाइममा फिट गर्न चाहन्छौँ र इन्डिपेन्डेन्ट पनि गर्नुपर्छ भन्ने पनि हाम्रो आशय छ। त्यसकारण धेरै प्रतिशत अरू पालिकाहरूको दाँजोमा चाहिँ ललितपुर महानगरपालिकाले ह्युमन रिसोर्समा खर्च गरेको गरेछ, गरेको गरेछ, बोल्नेदेखि लिएर, डिजिटलदेखि लिएर, अनि सिपमूलक तालिमदेखि लिएर हरेक चिजको तालिम चाहिँ हामीले दिइरहेछौँ। अझ अन्त नदिएको कानुनको सम्म पनि, लिगल सम्बन्धी तालिम पनि हामीले दिइरहेछौँ। ललितपुर महानगरमा झन्डै झन्डै 350 त मेलमिलापकर्ता नै हुनुहुन्छ। सायद आवश्यक होइन नि, तर किन दिइरहेछौँ भन्दाखेरि हरेक नागरिक सचेत हुनुपर्छ, हरेक नागरिकले बुझ्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र हामीले त्यसलाई क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। त्यो पालिकाले मात्रै चाहेर हुँदैन, त्यसमा सबैको सहभागिता त्यत्तिकै हुनुपर्छ। जसरी अहिले चाहिँ उद्योग वाणिज्यसँग हामी सहकार्य गरेर गर्दैछौँ। अब यो प्राइभेट संस्थाहरू, यस्तै सङ्घ संस्थाहरूसँग सहकार्य गरिसकेपछि यसको ओनरसिप पनि अझ बढी हुन्छ र जो सहभागीहरू केही सिक्छौँ भन्नेहरू पनि भएन भने पनि यो तालिमको चाहिँ खासै महत्त्व रहँदैन। त्यसकारण अघि प्रशिक्षकज्यूले नि भन्नुभएको जस्तै एक्टिभ पार्टिसिपेसन, यो पार्टिसिपेट हुनु मात्रै, मैले अब मेरो फ्री छ, त्यसकारण जाऊँ न, ट्रेनिङ चलाएछ, गइदिउँ, बस्दिउँ, सर्टिफिकेट लिइदिउँ भनेर कसको लागि जस्तो हुन्छ नि, हामी धेरै जसो त्यसै गर्छौँ कि टाइम फ्री छ, त्यही भएर गइदिउँ न भन्ने होइन कि सिकेको कुरा भनेको भोलिको दिनमा आफूलाई पनि, अरूको लागि पनि, मार्केटको लागि पनि आवश्यक पर्छ।
त्यसकारण यहाँहरू चाहिँ एकदम एक्टिभ पार्टिसिपेसन, हाम्रो धेरै जसो चाहिँ बरु अलिक ओल्ड एजकोहरू चाहिँ क्युरियोसिटी भएको छ, यङ जेनेरेसनहरू चाहिँ एकदम चुपचाप लाग्ने खालको चाहिँ हुँदै गएको छ। त्यो चाहिँ हामीले चेन्ज गर्नुपर्छ। धेरै सिरियस भएको जस्तो लाग्छ कि मलाई अहिलेको यो टिन एजको, अहिलेको न्यू जेनेरेसन चाहिँ थाहा छैन यो डिजिटलाइजले गरेको हो कि यो ग्लोबलाइजले गरेको हो कि या हामीले हुर्काउने उनै ट्रेन्ड नै फरक भएको हो कि थाहा छैन। सोसियलाइज पनि अलिकति कम जस्तो, इन्टरेक्ट पनि कम जस्तो, अलिकति ह्याप्पी हुने पनि, क्युरियोसिटी हुने पनि कता कता घट्दै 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 गएको जस्तो फिल हुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई भोलिको जेनेरेसनमा एडजस्ट हुनका लागि सकिँदैन। अझ यो मार्केटिङ भनेको सेक्टर चाहिँ तपाईँहरू एक्टिभ नहुने हो भने चाहिँ मार्केटिङ चाहिँ हुँदैन फेरि। त्यो हरेक एङ्गलबाट, फिजिकल्ली, मेन्टल्ली, हरेक एङ्गलबाट चाहिँ एक्टिभ हुनुपर्छ। यो सेक्टरमा आएर डिजिटल त हो नि, मैले किन बोल्नु पऱ्यो र म धेरै किन एक्टिभ हुनु पऱ्यो, यसो मोबाइल कम्प्युटर चलाउनु पुगे भइहाल्छ नि, चलाउन पाए भइहाल्छ नि भन्ने पनि हुँदैन। तपाईँको जति क्युरियोसिटी हुन्छ त्यति धेरै चाहिँ आइडियाहरू चाहिँ सिक्न सकिन्छ। यहाँहरू धेरै जसोलाई थाहा छ, धेरै जसो अलिकति बायोग्राफीहरू पनि पढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। साँच्चै नै मार्केटिङ सेक्टरमा या चाहिँ बिजनेस सेक्टरमा लाग्ने हो भने चाहिँ एकदम सक्सेस पिपलहरूको अलिअलि पनि हेर्नुपर्छ। हामीले मान्छे सफल भएको चाहिँ देख्छौँ, अनि त्यो बिचमा स्टेपहरू जुन जुन उहाँहरूले चालेको हुन्छ नि सक्सेससम्म पुग्नको लागि, त्यो चाहिँ हामीले हेर्दैनौँ। त्यो अब यही डिजिटल मार्केटिङ कुरा गर्ने हो भने ज्याक माको पनि हामीले उदाहरण, उहाँहरूको बायोग्राफी पनि हेर्नुपर्छ। एउटा टिचर जस्तो मान्छे अनि मार्केटमा छिरिसकेपछि अहिले झन्डै झन्डै 40-50 हजार त वर्करहरू पालिराख्नु भएको छ। त्यो भने हाम्रो इमेजिनभन्दा धेरै परको कुरा हो, लगानीले हुने कुरा होइन, आइडियाले हुने कुरा हो। र उहाँकै पनि कुरा गर्ने हो भने मार्केटमा छिर्नको लागि चाहिँ मार्केटको आइडिया भएर, कन्सेप्ट भएर मोबाइल चलाउन जानेर हुँदैन। तपाईँले टार्गेट ग्रुप को हो र त्यो टार्गेट ग्रुपको सोसियलाइज के छ, अनि उसको चाहिँ कल्चरली चाहिँ के छ, त्यो चिजलाई पनि स्टडी गर्न सकेन भने चाहिँ जहाँ तपाईँले मार्केट बनाउन खोज्नुभएको हो त्यो बुझिँदैन भन्ने छ। अहिले हामीले हाम्रो मार्केट चाहिँ बुझिरहेको छैन। साँच्ची भन्ने हो भने हामी यहाँको नेपालीले या चाहिँ यहाँ उपत्यकाको नेवारले हाम्रो मार्केट हामीले बुझिरहेको छैन, तर मधेसबाट आउने इन्डियन मुल्काहरूले हाम्रो मार्केट बुझेको छ। हाम्रो चाडबाड अनुसार उनीहरूले सामान ल्याएर बेच्न सक्छ, होइन, घर घरमा सामान पुर्याउन सक्छ, फिजिकल्ली पनि पुर्याइरहेछ भनेपछि हामीले त डिजिटली पनि त पुर्याउन सक्छौँ नि। त्यो अलिकति चाहिँ हामीले त्यो चिजलाई पनि सिक्नुपर्छ। हाम्रो जात्राको विषयमा उनीहरूलाई चाहिँ जानकारी हुन्छ, हामीलाई हुँदैन। हामी खर्च मात्रै गर्छौँ, कमाउने चाहिँ अरूले गरिरहेछ, पैसा चाहिँ बाहिर गइरहेछ। त्यसकारण हाम्रो पैसा हाम्रोतिर कसरी मोबिलाइज गर्ने हो, हामीसँग भएका प्रडक्टहरू, सबैसँग प्रडक्ट हुनुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ के लाग्छ भने सबै एउटैले सिक्नुपर्छ भनिसकेपछि पनि त्यो चाहिँ एकदम एक्सपर्ट चाहिँ नहुँदो रहेछ। त्यसकारण चाहिँ हामी जोसँग प्रडक्सन सेक्टर छ, उसले जसरी हुन्छ प्रडक्सनलाई एकदम राम्रो बनाउने गर्नुपर्छ र नयाँ जेनेरेसन जो एकदम एडभान्स छ टेक्नोलोजीको सेक्टरमा पुरानो भन्दा, त्यसकारण उहाँहरूले चाहिँ डिजिटलको सेक्टरमा, मार्केटिङको सेक्टरमा हामीले लगाउन सक्यौँ भने त्यो प्रडक्सन सेक्टर हाम्रो पहिलाको जेनेरेसनले गर्नुहुन्छ र त्यसलाई चाहिँ डिजिटलाइज गरेर मार्केटसम्म पुर्याउनको लागि त्यो दुईवटा जेनेरेसनको चाहिँ फ्युजन हुने हो भने हाम्रो प्रडक्ट संसारभरि पुर्याउन सकिन्छ। र यो डिजिटल मार्केट भनेको फेरि कुनै पनि त्यो भूगोलले, कुनै पनि सीमाले, बाउन्ड्रीले चाहिँ छेक्दैन। यो पनि सबभन्दा ठुलो अपर्च्युनिटी पनि यो हो। अरू भए त यो सीमाभन्दा त्यो सीमामा फिजिकल्ली जानु पर्यो भने त विभिन्न हर्डल्सहरू हुन्छ, होइन, विभिन्न प्रोसेसहरू गर्नुपर्ने हुन्छ। तर डिजिटलमा तपाईँ इन्टरनेसनल्ली, वर्ल्ड वाइड सबैतिर चाहिँ पुर्याउन सकिन्छ। त्यसको अर्थ भनेको तपाईँहरूको लागि यो एकदमै ठुलो अवसर हो। यसलाई एउटा तालिमको रूपमा मात्रै नलिकन जुनै सेक्टरमा गए पनि, बिजनेस मात्रै होइन, उद्यम मात्रै होइन, जुनै सेक्टरमा गए पनि यसले चाहिँ सपोर्टिभको भूमिका चाहिँ खेल्छ। त्यसकारण यो मैले राम्रोसँग सिक्छु भनेर तपाईँले लिनुभयो र जसरी टिचरले चाहिँ काम दिनुहुन्छ, यो ट्रेनिङ लिइसकेपछि हेर्ने नजर चाहिँ फरक हुनैपर्छ। हामीले धेरै जसो चाहिँ कहिलेकाहीँ ट्राभल गर्छौँ, कहिलेकाहीँ बजारमा हिँड्छौँ, मसँग हिँड्नेहरूलाई चाहिँ मैले चाहिँ मार्केट चाहिँ पढाउँदै हिँड्छु, यहाँ के सम्भावना छ त, यहाँ के छ त, पोसिबिलिटी के छ, यहाँ के गर्न सकिन्छ, यहाँ बस्नु पर्यो भने यहाँको सम्भावना के छ भनेर म धेरै जसोलाई चाहिँ पढाउँदै पनि हिँड्छु। किनभने हामी जुन ठाउँमा जहाँ गएर पनि सस्टेन हुने खालको चाहिँ त्यो थिङ्किङ भयो भने मात्रै साँच्चै नै बजार चाहिँ बिल्डअप गर्न सकिन्छ। र डिजिटलाइजमा जानेहरूले चाहिँ त्यो मान्छेको चाहिँ प्रब्लमलाई पनि क्यास गर्न सक्नुपर्छ। प्रडक्ट छ, त्यो प्रडक्ट नै मात्रै बजारमा लाने होइन कि त्यो कन्ज्युमरको प्रब्लम के छ भनेर पनि त्यसलाई पनि अनि प्रडक्टसँग जोडेर पनि जानुपर्ने हुनसक्छ। त्यसकारण अहिलेको एडभान्समा धेरै सजिलो छ। अहिलेको यो जेनेरेसन जति लक्की त कोही छैन भन्छु म चाहिँ।
हाम्रोमा पहिला एउटा जाँच दिनलाई पनि ए पेपर एउटा खोज्न, बुक एउटा खोज्न पनि कहाँ कहाँ दौडिनु पर्थ्यो, होइन? हामीले स्कुलमा पढ्दासम्म पनि, हामी धेरै एज भएको छैन, तर हाम्रो जेनेरेसनसम्म पनि त्यो गाह्रो थियो, होइन? त्यो पेपरमै पढ्नु पर्थ्यो, खोज्नु पर्थ्यो, कहाँ कहाँ जहाँ जहाँ लाइब्रेरी गएर हुन्छ कि कता गएर हुन्छ खोजेर पढ्नु पर्थ्यो। अहिले सबै थोक यही मोबाइलभित्र छ के, कहीँ जानुपर्ने छैन। तैपनि सिक्ने कुरामा चाहिँ हामी धेरै अल्छी पनि गरिरहेछौँ। त्यसकारण त्यो सिक्ने कुरालाई एकदम एक नम्बरमा प्राथमिकतामा राख्नुपर्छ र आफ्नो ब्रेनलाई पनि युज गर्नुपर्छ भनेर पनि भन्छु म। कतिपय अवस्थामा चाहिँ सबै कुरा अरूले दिइरहेछ, एआईले दिन्छ, अर्कोले दिन्छ भनेर उनीहरूसँग कन्टेन्ट लिँदा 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 फेरि आफ्नो क्रिएटिभ माइन्ड चाहिँ फेरि डल भएर पनि नजाओस्, त्यो चिजलाई पनि हामीले विचार गर्नुपर्छ। दुइटैको मर्ज गरेर तपाईँको आफ्नो ब्रेन अनि एआईको आइडिया दुइटैलाई मर्ज गर्ने हो भने हामीसँग धेरै प्रडक्ट छ, नेपालीको प्रडक्ट विश्वभरि धेरैले मन पराउँछ। ती चिजहरूलाई संसारभरि पुर्याउनको लागि पनि डिजिटल मार्केटिङले उद्योग वाणिज्य सङ्घसँग प्रडक्ट भएकाहरूको सबै सङ्गठन छ र तपाईँले डिजिटलमा त्यसमा चाहिँ सपोर्ट गरिदिनु भयो भने हाम्रो हस्तकलादेखि लिएर उद्योगको विभिन्न चिजहरूलाई बजारसम्म पुर्याउनको लागि धेरै मद्दत गर्छ। यो कार्यक्रमले चाहिँ तपाईँहरूको यही सेक्टरमा या अन्य सेक्टरमा जाँदा पनि तपाईँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु र यो ट्रेनिङलाई चाहिँ एकदम फ्रुटफुल खालको, धेरै जसो चाहिँ यो सिक्दाखेरि के हुन्छ भने अहिलेको लागि त धेरै जसो आउँछ कि ए यो त मलाई आइहाल्छ नि, जेनरली लिइदिने कि यो त मलाई थाहा छ नि, यो त थाहा छ म्यामले भनेको भनेर चाहिँ त्यो जेनरल ढङ्गले लिइदिने, त्यसरी नलिकन त्यो भित्र पनि अझ दिने मान्छेले भन्दा पनि दिने मान्छेसँग खोतलेर अझ धेरै कसरी लिन सकिन्छ भनेर खोज्नुभयो भने चाहिँ तपाईँलाई यो 10 दिनको तालिमले धेरै मद्दत पुग्नेछ। सबैलाई राम्रोसँग सिक्नुहोला। हाम्रो बजेट, हाम्रो ट्रेनिङ, हाम्रो टाइम चाहिँ युटिलाइज हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूकै हातमा छ। र हाम्रो ट्रेनिङहरूलाई जसरी क्वेसन गरिरहेछ सबैले, कति ट्रेनिङ, कति ट्रेनिङ भनेर, त्यसलाई पनि यो साँच्चै युजफुल छ है भनेर तपाईँले इम्प्लिमेन्ट नगरिकन चाहिँ त्यो चाहिँ प्रुफ हुँदैन। त्यसकारण यो ट्रेनिङ लिनेहरूले चाहिँ यसलाई व्यवहारमा पनि लागू गर्दै जानुहुनेछ भन्ने आशा अपेक्षा पनि गर्दै, अनि यो सिक्दै गर्दाखेरि पैसा कति आउँछ, पैसा आउँछ कि आउँदैन, हाम्रो फेरि माइन्ड कहाँ हुन्छ, पैसामा हुन्छ। म चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको क्षमतासँग चाहिँ पैसा पछि लाग्ने हो, तपाईँको क्षमतासँग चाहिँ रोजगार पछि लाग्ने हो। सिक्नेमा फोकस गर्नुहोस्, पैसा रोजगार तपाईँको पछि लागेर आउँछ। पैसामा यो सिक्यो भने कति पैसा आउँछ, यो गर्यो भने कति पैसा आउँछ, यो एउटा मैले चाहिँ पर्सोना बनाइदियो भने मलाई कति पैसा दिन्छ भनेर चाहिँ खोज्ने भन्दा पनि प्रडक्ट भएकोहरू उद्योग वाणिज्य सङ्घसँग भएका विभिन्न उद्यमीहरूको लिएर म बनाइदिन्छु नि भनेर भोलिन्टियरले पनि काम गरेर आफ्नो क्षमतालाई चाहिँ बिल्डअप गर्नुहोस्। त्यसपछि तपाईँलाई राम्रो भयो भने अरूले त्यत्तिकै अफर गर्न आउँछ। त्यसकारण केही समय चाहिँ आफ्नो सिक्नको लागि पनि भोलिन्टियर गर्न पनि सिक्नुहोस्। हाम्रो पैसाको अभाव चाहिँ कसैलाई पनि छैन अहिले। खाना लाउन र रेस्टुरेन्टमा गएर बस्न पनि कसैलाई अभाव छैन। तैपनि हाम्रो फोकस चाहिँ पहिलाको जेनेरेसनको भन्दा अहिले चाहिँ पैसामै फोकस भइरहेछ। यो ट्रेन्डलाई पनि हामीले चेन्ज गर्नुपर्नेछ। सिक्नलाई, लर्न गर्नलाई एकदम त्यो कल्चरको रूपमै विकास गर्नुपर्ने जस्तो चाहिँ मलाई लागिरहेछ। यो ट्रेनिङले चाहिँ त्यही होस्, तपाईँहरू एकदम एक्टिभ भएर एक्टिभ पार्टिसिपेसन गरेर धेरैभन्दा धेरै कुरा सिक्छु, इम्प्लिमेन्ट गर्छु भनेर लाग्नुभयो भने यसले पक्कै पनि सबैको लागि, सिक्ने जति सबैको लागि मद्दत पुग्नेछ भन्ने लाग्छ। उद्योग वाणिज्य सङ्घले अब महानगरपालिकाले राखेको बजेटलाई युटिलाइज गर्नको लागि सहकार्य गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्दै सम्पूर्ण सहभागीहरूलाई राम्रोसँग सिकेर युटिलाइज गर्नुहोस्। तपाईँहरूको यो सेक्टरबाट उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
जिल्लाको चाहिँ एउटा उद्योग व्यवसायहरूको हकहितको लागि नै हामी चाहिँ इस्टाब्लिस भएका छौँ भने यस्ता ट्रेनिङहरू हामी ललितपुर उद्योग वाणिज्य सङ्घले विगतमा पनि गर्दै आएका छौँ र भविष्यमा पनि गर्ने नै छौँ। विगतमा पनि भर्खरै एक दुईवटा कार्यक्रम हामीले अस्ति पनि एउटा चाहिँ यो इ-कमर्सको मात्रै नभएर पनि हामीले चाहिँ अब इ-कमर्स उसको चाहिँ हाम्रो चाहिँ त हामीले एउटा आजको ट्रेनिङ भयो, तर इ-कमर्समा जाँदा जाँदै पनि हामी के गर्छौँ भने व्यवसाय भइसकेपछि व्यवसायलाई चाहिने कस्तो चाहिँ एउटा भोलि यी हामीले चाहिँ दर्तामा गइसकेपछि, प्रोसेसमा गइसकेपछि हामीलाई ट्याक्सी सम्बन्धी पनि हामीलाई चाहिँ यसको हामीलाई चाहिँ ज्ञान हुनुपर्ने भएको हुनाले हालसालै मात्र हामीले ललितपुर महानगरपालिकाको सहयोगमा र हाम्रो सहभागितामा चाहिँ हामीले यो ट्याक्सेसन प्रोग्रामको पनि एउटा कार्यक्रम गरेको थियौँ, जसले गर्दा चाहिँ सम्पूर्ण व्यवसायले त्यसलाई चाहिँ एप्रिसिएट पनि गरेको थियो भने हालै अहिले हाम्रो पनि अर्को एउटा कार्यक्रम जुन चाहिँ हामीले चाहिँ महानगरपालिकाकै सहयोगमा चाहिँ ललितपुर, के अरे, उद्योग वाणिज्य सङ्घले चाहिँ हाम्रो चाहिँ बक्स, ज्वेलरी बक्स बनाउने कार्यक्रम पनि गर्दैछौँ र अहिले भइरहिरहेको छ। यसमा पनि पार्टिसिपेन्ट पनि ठुलै पार्टिसिपेन्ट भएको छ। यसलाई हामीलाई खुसी नै लागेको छ भने अब अहिले अघि हाम्रो कमला म्यामले पनि भनिहाल्नुभयो कि टाइम चेन्ज, होइन, किनभने जस्तो अहिले हिजोको जस्तो टाइम छैन। अहिले हिजो हामीले गर्ने व्यापार र आज गर्ने व्यापार धेरै फरक छ र त्यो टाइम चेन्ज अनुसार हामीले व्यापारलाई पनि कसरी ढाल्ने भन्ने कुरा हामीले पनि त्यो सोच्नै पर्ने हुन्छ। र अहिलेको प्रायोरिटी भनेको हामीले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ डोर टु डोर क्याम्पेन गरिराख्नु पर्दैन। यसले चाहिँ हाम्रो चाहिँ वान क्लिकमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सबैको विश्वभरि नै पुर्याउन सक्ने भनेको एउटा माध्यम भनेको इ-कमर्स डिजिटलाइजबाट नै जाने हो। हामीले हिजो कामहरू गर्दाखेरि, हामीले गर्दा यसो व्यवसायहरू गर्ने बेला चाहिँ हामीले एडहरू हेर्थ्यौँ, हामीले टिभीमा हेर्थ्यौँ, रेडियोमा सुन्थ्यौँ। ती रेडियोमा सुनेर त्यसको चाहिँ विज्ञापनहरू सुनेर हामीले चाहिँ कामहरू गरेर त्यसको चाहिँ प्रडक्ट कस्तो होला भन्ने हामीले चाहिँ एनालाइसिस गरिरहेको थियौँ भने अहिले हाम्रो हात हातमा चाहिँ प्रडक्टहरूको चाहिँ डिस्प्लेहरू आउँछ। अनि त्यो प्रडक्ट डिस्प्ले आउने बित्तिकै हामीले चाहिँ यो प्रडक्ट चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ क्विक रेस्पोन्स भनौँ न, एउटा प्रडक्ट देखेँ, त्यो प्रडक्टको चाहिँ अब हामीले यसको मूल्य के हो, यसको के फिचर्स के छ भनेर चाहिँ अब हामी गएर हेरिराख्नु पर्दैन, किनभने त्यो डिजिटल मार्केटिङ गर्ने बित्तिकै त्यो डिजिटल मार्केटिङ त्यो सबै नै एलोकेट गरिदिइसकेको हुन्छ। त्यसले गर्दा चाहिँ अहिलेको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ के गर्छ भने एक त हाम्रो कस्ट अफ प्रडक्सन घटाउँछ र यसले चाहिँ हाम्रो प्रडक्टलाई चाहिँ सबै जनमानसमा चाहिँ चाँडै नै पुऱ्याउँछ। त्यसले गर्दा चाहिँ हाम्रो आजको जुन एउटा चाहिँ यो डिजिटल ई-कमर्स डिजिटल मार्केटिङको जुन एउटा ट्रेनिङ गर्नु लागिरहेछ, त्यसमा चाहिँ अहिले मैले देखेको छु पार्टिसिपेन्टहरू धेरै नै हुनुहुन्छ। अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले पनि देखिरहेको छु जो चाहिँ अब डिजिटलमै अलिकति पर्फेक्ट पनि हुनुहुन्छ, तर उहाँलाई पनि डिजिटल मार्केटिङको चाहिँ एउटा चाहिँ आवश्यकता पर्दो रहेछ भन्ने आज मैले यहाँ पनि महसुस गरेको छु। त्यसको लागि चाहिँ अब यो महानगरपालिका अझै फेरि धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँले चाहिँ यी प्रोग्रामलाई चाहिँ आफ्नो एकदम टाइम दिएर चाहिँ यसलाई चाहिँ अँगालिदिनु हुन अनुरोध गर्छु। किन भन्दाखेरि अघि नै के अरे म्यामले पनि भनिसक्नु भएको छ कि ट्रेनिङ लिन्छन्, तर एक दुई दिन ट्रेनिङ लिइसकेपछि म त गर्दिनँ भन्ने कुरो हुन्छ। त्यसपछि यो भनेको कस्तो भन्दा डे टु डेमा आज एउटा सिक्नुभयो भने भोलि अर्को सिकिन्छ, पर्सि अर्को सिकिन्छ। र यसमा तपाईँ पनि एउटा चाहिँ प्र्याक्टिकल्ली गर्दै जाँदा त्यसमा त तपाईँ परिपक्व हुने नै हो, जसले गर्दा चाहिँ तपाईँको आज र 10 दिनमा, अघि नै हाम्रो चाहिँ कमला म्यामले भनिहाल्नुभयो, आज गर्ने कार्य तपाईँले जुन सिक्नुहुन्छ र 10 दिनमा सिक्नेमा चाहिँ त्यो बिचको ग्यापमा चाहिँ जति सिक्नुहुन्छ त्यो भनेको एकदम भास्ट नै हुनसक्छ, हुन्छ। लास्ट टाइम पनि हामीले यो डिजिटल यो कमर्सको पनि हामीले पनि ट्रेनिङ पनि दिएको थियो, लास्ट टाइम पनि हामीले गरेको थियो। त्यसबाट पनि धेरै जस्तो हाम्रो चाहिँ ट्रेनरहरूले पनि एउटा चाहिँ फाइदा पनि लिएको छ, होइन? अघि भनिहालेँ, फाइदा लिने सन्दर्भमा कुन चाहिँ भन्दाखेरि यो मनीको फाइदा होइन कि उसको स्किलको फाइदा, जसले गर्दा चाहिँ उनीहरूले चाहिँ त्यो जुन एउटा फेब्रिकेसनहरू गर्छन् नि, अघि भनिहाल्नुभयो, गर्न त मलाई पनि आउँछ अहिले, पक्कै भन्यो भने म पनि अहिले कुनै पनि एउटा प्रडक्टलाई मैले मोबाइल हालेर मैले डिजिटल्ली चाहिँ मैले पनि एउटा प्रडक्ट त गर्न सक्छु, तर त्यसको चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ। एउटा साधारण मान्छेले राखेको दृष्टिकोण र एउटा चाहिँ ट्रेनरले गरेर ट्रेनिङ लिइसकेपछि गरेको चाहिँ दृष्टिकोण फरक हुन्छ र त्यसलाई चाहिँ आइडेन्टिफाई गरिसकेपछि ए प्रडक्ट चाहिँ राम्रो रहेछ भन्ने कुरो पनि उनीहरूले चाहिँ एनालाइज गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ म सबैलाई फेरि एकचोटि विनम्र अनुरोध गर्छु, सबै अन टाइम आइदिएर र फुल्ली 10 डेजलाई तपाईँले चाहिँ बिना झिन्झट नमानिकन चाहिँ फुल्ली टाइम दिएर चाहिँ तपाईँले चाहिँ यो ट्रेनिङ लिनुभयो भने भविष्यमा तपाईँहरूको यो डिजिटल मार्केटिङले तपाईँहरूलाई एउटा ठुलो उपलब्धि दिन्छ भन्दै, आगामी अब अघि नै हाम्रो चन्द्र सरले पनि भनिसक्नु भएको छ कि तपाईँले अहिले जुन ट्रेनिङ लिनुहुन्छ त्यसमा भोलि तपाईँलाई अलिकति अपुग छ या कुनै अलि खामी छ भने पनि हामीलाई पनि सम्पर्क गर्नुभए हुन्छ, ललितपुर उद्योग वाणिज्य सङ्घलाई सम्बन्ध गर्नुभए हुन्छ र हामीले पनि आफ्नो क्षमताले भ्याएसम्म उद्योग व्यवसायहरूलाई चाहिँ हामीले प्रमोट गरिदिन्छौँ र यो जुन तपाईँले ट्रेनिङ दिनुभएको छ त्यसलाई पनि हामी कुनै न कुनै फ्याक्ट्रीहरूमा या कुनै कुनै प्रडक्टहरूको लागि चाहिँ हामीले दिएको ट्रेनरहरू या हामीले दिएको चाहिँ एउटा चाहिँ जुन व्यक्तिहरू हुन्छ उहाँलाई चाहिँ एउटा तपाईँको चाहिँ एउटा होमवर्क या दिनुहोस् या चाहिँ एउटा चाहिँ प्रडक्टको चाहिँ तपाईँको चाहिँ डेमो गराइदिनुहोस्, जसले गर्दा तपाईँको चाहिँ प्रडक्टलाई चाहिँ एउटा आइडेन्टिफाई गर्न चाहिँ सक्छ, उहाँले सक्छ भनेर हामीले पनि एउटा चाहिँ गरिदिन सक्छौँ। किन भन्दाखेरि अब अहिले भर्खरै एउटा चाहिँ हुन लागेको हाम्रो चाहिँ एउटा यो जुन छालाको चाहिँ ब्यागहरू बनाउने जुन चाहिँ एउटा ट्रेनिङ पनि हुन लागेको छ, त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटालाई हामीलाई चाहिँ राम्रो कुरो चाहिँ के आएको छ भन्दा चाहिँ त्यो एउटा फ्याक्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के एउटा चाहिँ आश्वासन दिएको छ भने यदि तपाईँहरूले पठाउनु भएको र ट्रेनरहरूले चाहिँ त्यो ट्रेनिङ गर्दाखेरि उहाँले चाहिँ राम्रोसँग चाहिँ उहाँले चाहिँ क्यापेबल भएर त्यो काम गरिदिनु भयो भने हामीलाई मान्छेको आवश्यकता छ, हामीलाई त्यहीँ उनीहरूले चाहिँ एउटा चाहिँ स्यालेरी दिएर चाहिँ हामी राख्छौँ भनेर भनेका छन्। त्यस्तै किन नहोस्, तपाईँहरू पनि यत्रो हाम्रो चाहिँ 50 जनामा चाहिँ कोही न कोही त्यस्ता त व्यक्ति त परिहाल्नुहुन्छ होला, जसले चाहिँ तपाईँको एउटा कुनै न एउटा फ्याक्ट्रीहरूमा चाहिँ या कुनै एउटा प्रडक्टहरूमा चाहिँ तपाईँले चाहिँ जागिर पाउनुहुन्छ होला या त्यसको चाहिँ अझै एडभान्समा जान सक्नुहुन्छ होला। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ एकदम निपुण तरिकाले चाहिँ तपाईँले चाहिँ ट्रेन लिनुहोस् र भविष्य तपाईँहरूको साकार गर्नुहोस् भन्दै, सबभन्दा पहिला त ललितपुर महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यो एउटा चाहिँ ट्रेनिङको लागि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ वातावरण बनाइदिनु भएकोमा।